हामीले भोग्नु नै छ हैन, बुवा आमा बिनाको जिन्दगी पनि भोग्नु नै छ, एक दिन न एक दिन त्यो सबैलाई पर्छ। तर पनि म कल्पनै गर्न सक्दैन कि, कुनै दिन पनि कल्पना गर्न सक्दैन हैन। कहिलेकाहीँ आमाले टाउको दुख्यो भनेर फोन आउँदा नि एकदमै हुन्छ कि।
जाबिया बहिनीले जब स्टोरी पठाउनु भयो, बहिनीको रियल स्टोरी अनि थिम्स पनि पठाउनु भयो बहिनीले, जुन मैले पनि भोगिरहेको थिएँ। कलममा आँसु भरेर लेखेको गीत भन्न रुझाउँछु यसलाई चाहिँ। मेरो बाबा भर्खरै 7-8 महिना भयो मैले पनि बाबा गुमाएको, त्यही भएर केही शब्दहरू पछि पनि आफूलाई सुन्दा पनि झसङ्ग हुने खालका भइरहेछन् कि यो गीतमा।
सबभन्दा धेरै माथि चाहिँ बाबुआमा हुनुहुन्छ क्या।
तपाईँ धेरै रुनुभयो कि क्या यो भिडियो गरिन्जेल? बबलीजी, उहाँलाई रुवाउनु परेन तपाईँले आँसु हालेर?
होइन, हो, एकदमै भावुक चाहिँ भइरहेको थियो। सिन सकिएपछि कुनातिर जाने, रुने।
सबैजना एकदमै इमोसनल भएको छौँ। यो इमोसनली चाहिँ हामी सबैजना अझै धेरै यो गीतभित्र छौँ। यो सायदै मेरो लाइफमा फर्स्ट टाइम होला रियल स्टोरीमा गरेको चाहिँ, अनि यो मेरो लागि अलिक फरक एक्सपिरियन्स भयो।
एकदम बरेर आँसु झारिरहनु भएको थियो, त्यो देख्दा झन् मलाई एकदम गाह्रो भएर म उहाँ बसेको ठाउँभन्दा दुई तिनवटा सोफा चेन्ज गरेर पर एकातिर गएर बसेँ हैन। मलाई जहाँसम्म लाग्छ यो गीत जब बाहिर आउँछ नि जसले हेर्नुहुन्छ उहाँहरू सायद नरुने कोही हुँदैन होला जस्तो लाग्छ।
स्टोरी सुनेपछि यो त साँच्चीकैको स्टोरी रहेछ जाबियाजीको। अनि मलाई चाहिँ एक मनले साँच्चीकै स्टोरी भन्दा डर पनि लाग्यो होइन। एक त उहाँको फिलिङ्ससँग मलाई कनेक्ट गराउनु थियो, अर्को चाहिँ म्युजिक भिडियो पनि हो नि त होइन, अनि त्यसरी पनि देखाउनु पर्ने थियो।
बहिनीले बाबासँगै मेरो चाहिँ शारीरिक बनावटदेखि लिएर फेस पनि म्याच खाने भएको कारणले चाहिँ तपाईँले नै भरिसके गरौँ भन्नुभयो र मलाई पनि एउटा यो अवसर हो नि त होइन। भोलिको दिनमा मलाई यता गीत सङ्गीत सँगसँगै अभिनयमा पनि एउटा अवसर हो, त्यो भएर चाहिँ म यहाँ टाँका खोले आएन र पनि आएँ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। हामी रातको 9:15 बजेको समयमा यति बेला महाजोडीको स्टुडियोमा छौँ। काठमाडौँको चाहिँ बुढानीलकण्ठ स्थित लोकप्रिय कलाकार हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको यो स्टुडियो हो र यहाँ अझ निकै कारुणिक गीतको म्युजिक भिडियो भइराखेको छ। तर हामीले म्युजिक भिडियोको कुनै पनि दृश्य चाहिँ देखाएका छैनौँ, तर त्यहाँभित्रका पात्रहरूलाई चाहिँ हामी देखाउनेछौँ। जाबिया केसी जो जापानमा बस्नुहुने 16 वर्षीय सानी नानी हुनुहुन्छ, उहाँको जीवन कहानी निकै घतलाग्दो छ। सायद यो गीत हेरिसकेपछि उहाँको जीवन कहानी बुझिन्छ। उनी सानै उमेरदेखि समाजसेवी र समाजसेवामा लाग्दै आइराखेकी छन्। कोही बालबालिकाहरू अप्ठ्यारोमा पर्यो भन्ने समाचार उनले काहीँ कतै मिडियामा देखिन् भने पहिला हामीलाई खबर गर्छिन् र त्यो ठाउँसम्म सहयोग गरिदिनुहोस् न भनेर आफ्नो तर्फबाट सहयोग कलेक्सन गर्छिन् र पठाउँछिन्। काहीँ बाढी पहिरो गयो भने पनि उनको पहिलो साथ रहन्छ, काहीँ समस्या पर्यो भने पनि उनको साथ रहन्छ। सलाम छ यति बेला बहिनी जाबिया केसीलाई, जसले गर्दाखेरि धेरैको चाहिँ चेतनामा फरक स्वाद प्रवेश भएको छ। हामी जहिले पनि भन्छौँ ठुलाले त गरेका होलान्, तर भर्खरका बालबालिकामा पनि यो खालको मनस्थिति परिवर्तन हुनु भनेको निकै गर्वको कुरा हो। सबिन आचार्य र सुनिता बुढाले आवाज दिएको यो गीतको चाहिँ शब्द जाबिया केसी स्वयं र प्रितम पोखरेलले लेख्नु भएको छ र सङ्गीत भने लोकप्रिय कलाकार प्रकाश पराजुलीले गर्नुभएको छ। यो गीतको सम्पूर्ण जानकारीको साथमा उहाँहरूसँग गरेको यो विशेष कुराकानी अबको श्रृङ्खलामा यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँको साथमा भन्दै लाग्छु कुराकानीतर्फ। सम्पूर्णलाई हार्दिक स्वागत छ लालीगुराँस डट कममा।
एकदमै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद।
अब यहीँबाट सुरु गरौँ। जाबिया केसीको यो नयाँ लोकदोहोरी गीतको सुटिङ भयो, बाबा है, सबिनजीको कोर्डिनेसनमा यो काम भइरहेछ। कस्तो भयो आजको सुटिङ?
एकदम रमाइलो भयो, राम्रो भयो। हुन त यो सेन्टिमेन्टल गीत हो होइन, कतिपय सुटिङमै पनि भावुक भइयो र गीत चाहिँ एकदम राम्रो, मैले एकदम आश गरेको छ, राम्रो भएको छ।
जस्तो तपाईँले अगाडिका गीतहरूमा आफू गायकको रूपमा पनि भूमिका खेल्नुभयो र तपाईँले जति गीत खेल्नु भए पनि त्यो चाहिँ अलिकति रोमान्टिक गीतहरू मात्र थियो।
यो गीतको सिचुएसन अलिकति फरक पनि रह्यो र हामीले आमाका धेरै गीतहरू सुन्यौँ, बाबाको गीत अलिकति फरक तरिकाले प्रस्तुत भयो। कस्तो छ यसको चाहिँ यो खास कथा के हो? म अहिले यो विषयमा बब्लुजीसँग नै सोध्छु, तपाईँलाई चाहिँ थोरै सोध्छु।
अब यो चाहिँ जाबिया बहिनीको वास्तविक जीवन कथा हो होइन। मम्मी बाबा नभएको एकजना बच्चाको कथा छ यसमा होइन। अब यो अहिले सुटिङ गर्दा सबै कुरा त मैले नि बुझेको छैन, उहाँ हाम्रो डाइरेक्टर सरले भनिदिनुहुन्छ यसको बारेमा। यो चाहिँ मैले फिल गरेको चाहिँ बहिनीको लाइफमा जे छ त्यसैलाई हामीले कथामा उतारेका छौँ।
गाउन सजिलो कि यो अभिनय गर्न सजिलो?
हुन त दुइटै चिज गाह्रो, तर पहिलोचोटि यसरी ठुलो सेटमा आउँदाखेरि मलाई अभिनय गर्न अलिकति चुनौती चाहिँ भयो होइन। अब गाउन त गाइरहेको छ, आफूले गाइरहेको कुरो फरक फिल।
तपाईँ आफै अस्वस्थ हुँदा हुँदै पनि यो भिडियो खेल्नुभयो।
यहाँ चाहिँ कस्तो भयो भने बहिनीले बाबासँगै मेरो चाहिँ शारीरिक बनावटदेखि लिएर फेस पनि म्याच खाने भएको कारणले चाहिँ तपाईँले नै भरिसके गरौँ भन्नुभयो र मलाई पनि एउटा यो अवसर हो नि त होइन। भोलिको दिनमा मलाई यता गीत सङ्गीत सँगसँगै अभिनयमा पनि एउटा अवसर हो, त्यो भएर चाहिँ म यहाँ टाँका खोले छैन र पनि आएँ। त्यस्तो गाह्रो सिन केही पनि थिएन मेरो, अनि सजिलै भयो एकदम। उहाँहरूले एकदमै राम्रो तरिकाले गर्नुभयो, एकदम खुसी छु म।
टिकाजी, तपाईँ यो गीतको सायद आमा बन्नु भएको छ जस्तो लाग्छ। सबिनको ए फुपू चाहिँ तपाईँ सबिनको चाहिँ के हुनुहुन्छ यसमा?
म चाहिँ बहिनी।
बहिनी हुनुहुन्छ।
हजुर, दिदी।
ओके, दिदी चाहिँ हुनुभयो।
हजुर।
ओके, जबिया चाहिँ तपाईँ बन्नुभयो, जाबिया होइन? ओके, अब मैले टिकाजीलाई सोधेँ, जस्तो बहिनीले त तपाईँले कति ठाउँहरूमा सहयोग लिएर जानु पऱ्यो भने बहिनीले चाहिँ जापानबाट एकदम धेरै सहयोग गरिराख्नुहुन्छ होइन? र एउटा सानो नानी, भर्खरको 15-16 वर्षको नानीले यो सङ्गीत क्षेत्रलाई पाइला टेक्दै गर्दाखेरिको त्यो अनुभव थोरै साटौँ।
यो स्पेसल्ली यो गीत मात्रै नभएर यो एउटा मेमोरी हो होइन। बहिनीले मैले चालेका हरेक कामहरूमा जसरी साथ दिनुभएको छ त्यसै गरी मैले पनि साथ दिनुपर्छ भनेर मेरो खास त्यति धेरै लामो पार्ट थिएन होइन, एकदमै सटिक पार्ट थियो। मेरो सुटिङ त लगभग 4 बजीतिर बस भ्याइसकेको थियो। तैपनि बहिनीले चाहिँ के भन्नुभएको थियो भने एउटा राम्रो इन्टरभ्यू पनि दिनु दिदी, किनकि हाम्रो गीतको यो गीत चाहिँ जसरी भए पनि मेरो एउटा जिन्दगीको पहिलो यो अनुभव हो, त्यस कारणले एकदम ख्याल गरिदिनु, एकदम राम्रोसँग काम गरिदिनु, अन्तिमसम्म रहिदिनु भन्नुभएको थियो। त्यही भएर चाहिँ मैले बहिनीले भनेअनुसार नै यतिखेरसम्म अहिले चाहिँ अब रातको 9:15 भइसक्यो होइन। हामी सबैजना यहीँ छौँ, दिनभरि यस्तै हेरियो, कहिले रोइयो पनि होइन। अघि हामी त एकदम भावुक पनि भयौँ बेला बेलामा, उहाँको रोशनी बहिनीको अभिनयले एकदमै ऊ बनायो। र अझ भन्नै पर्ने कुरा त हाम्रो बब्लु सरले चाहिँ जुन मेहनत गर्नुभएको छ, यति काम गरियो यो फिल्ममा आएर होइन, तर अहिलेसम्म कसैलाई नराम्रो बनाउन खोजेको चाहिँ होइन होइन, तर पनि उहाँले गर्ने काम चाहिँ एकदम फरक के, एकदम चित्त बुझ्दो के। त्यो उहाँले जुन लेख्नुभएको छ कथा विषयवस्तुहरू कतिपय ठाउँमा लेखेकै हुँदैन, दिमागले अब जे आउँछ भ्याटभुट होइन, त्यस्तो गर्ने चलन छ। तर पनि उहाँले चाहिँ एक हप्ता अगाडिदेखि नै एकदमै त्यसलाई अध्ययन गरेर होइन गीतको बारेमा एकदमै राम्रो बनाउनु भएको छ। म त धेरै खुसी छु र हामीले पनि सक्ने, आफूले जानेको जति, आफूले सकेको जति गर्ने काम चाहिँ गरेका छौँ सबैजनाले आफ्नो आफ्नो ठाउँबाट। अब गीत आएपछि यहाँहरूले भन्नुहुनेछ कस्तो लाग्छ भनेर।
अब म रोशनीजीसँग पनि जोडिन्छु। रोशनीजी र बब्लुजीको त धेरै सहकार्य भएको छ होइन? प्राय बब्लुजीले डाइरेक्सन गरेका गीतहरू रोशनीजीलाई अलि बढी फाप्छ। यो गीत पनि तपाईँको लागि पर्यो भनौँ न, अलिकति तपाईँ एउटा टुहुरो छोरीको रूपमा यो गीतमा अभिनय गर्दै गर्दाखेरि त्यहाँ आमा बाबाको चाहिँ झझल्को कतिको आउँदो रहेछ?
एकदमै धेरै। स्पेसली मलाई चाहिँ मेरो मम्मी रिलेट भइरहेको थियो। मम्मी पनि बिरामी हुनुहुन्छ अलिकति, अनि त्यसले गर्दा अझै यो एक्टिङमा चाहिँ अलिकति सजिलो भयो मलाई। तर मम्मी बुवाको त अब मैले सोच्न पनि सक्दिनँ कि उहाँलाई के बितिरहेछ भनेर। उहाँसँग मैले बिहान कुरा पनि गरेको थिएँ। अनि यो सायदै मेरो लाइफमा फर्स्ट टाइम होला रियल स्टोरीमा गरेको चाहिँ। अनि यो मेरो लागि अलिक फरक एक्सपिरियन्स भयो, गाह्रो पनि होइन।
आँखाभरि आँसु पार्नुभयो,
त्यो मैले भन्दा भन्दै मेरो मम्मी बुवाको याद आयो कि आएन भनेर भन्नुभयो नि त हजुरले। अनि त्यो मलाई मम्मीको चाहिँ याद आएको थियो। अहिले मम्मी पनि बिरामी नै हुनुहुन्छ, अनि त्यही भएर चाहिँ त्यही हो।
के भएको मम्मीलाई?
मम्मीलाई धेरैवटा प्रब्लमहरू छ, सेयर नगरौँ होइन। अनि अहिले अलिकति क्रिटिकल छ, त्यही भएर चाहिँ तर मलाई जे होस् अलिकति सजिलै भयो यो काम गर्नको लागि चाहिँ, आफ्नो पर्सनल कुराहरूले पनि हेल्प गर्यो, प्लस अब पर्सनल कुराहरूले पनि अलिकति सजिलो बनायो। अनि यो चाहिँ उहाँको स्टोरी यस्तो कि हामी कसैले पनि जसलाई परेको छैन त्यो इमेजिन पनि गर्न सक्दैनौँ कि। अनि त्यो ठाउँमा चाहिँ म आफूलाई राखेर हेर्दा चाहिँ अहिलेसम्मकै जति पनि इमोसनल भिडियोहरू मैले कति गरेँ होइन, केटा र केटीको लपरेको छुटेको, हस्बेन्ड वाइफ यस्तो उस्तो, तर सबभन्दा धेरै माथि चाहिँ बाबुआमा हुनुहुन्छ कि।
तपाईँ धेरै रुनुभयो कि क्या यो भिडियो गरिन्जेल?
अनि
बब्लुजी उहाँलाई रुवाउनु परेन तपाईँले आँसु हालेर?
होइन, हो एकदमै भावुक चाहिँ भइरहेको थियो। सिन सकिएपछि कुनातिर जाने रुने होइन, अनि सिनहरू कट भनिसकेपछि नि त्यो फिल्डमा चाहिँ रहिरहने क्रियाकलापहरू चाहिँ अलिक बढी देखिरहेको थियो आज चाहिँ।
कतिपय त्यो सिचुएसन आउँछ कि कलाकार यो कारण पनि भइँदो रहेछ। रोशनीजी, आमा एउटा क्रिटिकल केसमा हुनुहुन्छ भन्नुभयो, केस नभने पनि जे भए नि एउटा जीवन र मरणको दोसाँधमा उहाँ लडिराख्नु भएको छ। आशा गरौँ, हामी यहीँबाट प्रार्थना गरौँ आमालाई छिट्टै निको होस् होइन, आमालाई केही नहोस्। तैपनि कलाकारले चाहिँ आफ्नो आमाको पीडामा पनि आफूलाई आएर चाहिँ अर्कोतिर अभिनयमा ढाल्नुपर्छ है।
कहिलेकाहीँ हुँदो रहेछ त्यो, मैले चाहेर भन्दा पनि कहिले पनि म एक्टिङ गर्दाखेरि मेरो मम्मीलाई चाहिँ नराखौँ भन्छु कहिले पनि त्यो ठाउँमा चाहिँ। तर अहिले चाहिँ अलिकति अलिकति ठिक हुनुहुन्छ, तर अलिक बिरामी भएकोले गर्दाखेरि चाहिँ म आफै पनि इमोसनल भएँ, किनभने आमा बाउ बिनाको दुनियाँ चाहिँ इमेजिन गर्न नसकिने रहेछ। स्पेसली मेरो लागि, हाम्रो जाबियाजीको लागि बाबा भने जस्तै मेरो लागि चाहिँ मेरो मम्मी हुनुहुन्छ। अनि उहाँले मलाई मसँग जसरी कुरा गर्नुभयो बिहान होइन, हामीसँग धेरै टाइम त थिएन तयारी गर्नको लागि, उहाँसँग कुरा गर्नको लागि, तर मैले आज बिहान कुरा गरेँ होइन। अनि कुरा गर्दाखेरि चाहिँ उहाँको आफ्नो सिचुएसन मलाई सेयर गर्नुभयो, त्यो मैले इमेजिन पनि गर्न सक्दिनँ। अनि मेरो अलिकति आफ्नो पनि मम्मीलाई जोडेर हेर्दाखेरि चाहिँ हुनै सक्दैन भन्ने जस्तो एकदमै एकदमै गाह्रो चिज गरियो आज। तर
टिकाजी, यो साँच्चै रोशनीजीले भनेको जस्तै र रोशनीजीले भोगेको जस्तै धेरै नेपालीहरूले भोगेको पीडा त हो नै होइन। तर जाबियाले एउटा पाइराखेको बाबा आमा अकालमै गुमाउनु पर्यो, त्यसपछिको केही समयपछि पाइराखेको बाबाको माया पनि तत्कालीन अवस्थामै गुमाउनु पर्यो। त्यो परिस्थितिमा पुगेको त्यो नाबालक भनौँ न, नाबालिकाले भोगेको पीडा साँच्चै सम्झिँदा पनि कहाली लाग्दो छ है।
एकदमै नि, मैले अघि पनि भनिसकेँ, आज दुई तिनचोटि लगभग एकदम के थाम्नै नसकिने गरेर आँसु खस्नै लाएर म त लाज जस्तो पनि लाग्यो नि त होइन, धेरैजना बसिरहेको ठाउँमा। अनि उठेर अलि एकातिर पनि गएँ, मामु त रुनुभयो बेसरी। दुईवटा उसमा चाहिँ बहिनीको जुन बेड सिन थियो त्यो उहाँ सपनामा आएको त्यो खिचिरहँदाखेरि चाहिँ मम्मीले चाहिँ आफूले आफूलाई सम्हाल्नै सक्नु भएन कि, एकदम बरेर आँसु झारिरहनु भएको थियो। त्यो देख्दा झन् मलाई एकदम गाह्रो भएर म उहाँ बसेको ठाउँभन्दा दुई तिनवटा सोफा चेन्ज गरेर पर एकातिर गएर बसेँ होइन। मलाई जहाँसम्म लाग्छ यो गीत जब बाहिर आउँछ नि जसले हेर्नुहुन्छ उहाँहरू सायद नरुने कोही हुँदैन होला जस्तो लाग्छ।
बब्लुजी, तपाईँले धेरै गीतहरू अलिकति समसामयिक विषयसँगै केन्द्रित गरेर गर्नुभएको छ। दाइले गरेका गीतहरूमा पनि तपाईँका काहीँ न काहीँ एकदम ठुलो स्थान हुन्छ। मैले अझै यसरी भनौँ, प्रकाश सपुतका गीतहरूमा पनि तपाईँ चाहिँ कोरियोग्राफरको रूपमा होस् या चाहे को डाइरेक्टरको रूपमा होस्, त्यहाँ तपाईँको काहीँ न काहीँ भूमिका हुन्छ, तपाईँको गन्ध मिसिएको हुन्छ भनौँ न। किनभने अहिलेको सिचुएसनमा र अलिकति राम्रोसँग कन्सेप्टसँग खेल्न सक्ने कोही कलाकार या कोही निर्देशक छ भने कि प्रकाश सपुत हुन् कि बब्लु नै हुन्, देवेन्द्र बब्लु नै हुन् भनेर उदाहरणै दिइरहँदाखेरि साँच्चै तपाईँले यति माया पाउनु भएको छ है कलाकारहरूको पनि।
होइन, प्रयास गर्ने हो होइन, हामीले मेरो पार्टको काम के हो त्यसलाई अलिकति केही समय लगाएर केही दिन लगाएर मिहिनेत गरियो भने अलमोस्ट म्युजिक भिडियोमा धेरै कुराहरू गीतले नै बोलेको हुन्छ। त्यो गीतले बोलेको कुरालाई गीत र भिडियोले त्यसलाई कनेक्ट गराइयो भने होइन, अनि सिङ्क हुन्छ, अवश्य राम्रो देखिन्छ भनेर ट्राई गर्ने हो।
जस्तो तपाईँलाई जुन रूपमा निरन्तर भिडियोहरू आउँछ नि, राम्रा राम्रा गीतहरूको म्युजिक भिडियोहरू आउँदाखेरि यो गीतलाई चाहिँ यसरी ढाल्छु भन्ने अगाडि नै कन्सेप्ट बनिसकेको हुन्छ कि या अन the spot तपाईँले बनाउनुहुन्छ यो कन्सेप्टहरू चाहिँ?
होइन, कतिपय गीतहरू चाहिँ गीतले नै बोलेको हुन्छ होइन, सुरुदेखि अन्त्यसम्म गीत सुन्दा गीतले नै भनेको हुन्छ, त्यही कुरालाई भिडियोमा देखाउने हो। तर कतिपयको चाहिँ गीत रमाइलो गीतहरू हुन्छ होइन, त्यसमा चाहिँ नयाँ कथा लिएर जोड्नुपर्ने हुन्छ गीतमा मिल्ने गरी।
जस्तो यो गीतमा चाहिँ के थियो, कथा अनुसारकै गीत थियो कि या तपाईँले कथा तान्नुभयो?
होइन, यसमा चाहिँ मलाई एकदमै टफ चुनौती थियो होइन। मैले सुरुमा सबिनजीले एउटा काम गरौँ भनेर भेटियो, भेटेपछि स्टोरी सुने, अनि स्टोरी सुनेपछि यो त साँच्चीकैको स्टोरी रहेछ जाबियाजीको। अनि मलाई चाहिँ एक मनले साँच्चीकै स्टोरी भन्दा डर पनि लाग्यो होइन। एक त उहाँको फिलिङ्ससँग मलाई कनेक्ट गराउनु थियो, अर्को चाहिँ म्युजिक भिडियो पनि हो नि त होइन, अनि त्यसरी पनि देखाउनु पर्ने थियो। अनि त्यसपछि मलाई जाबियासीजीसँग कुरा गराइदिनुहोस् भनेपछि जाबियासीसँग कन्ट्याक्ट गरियो। अनि उहाँको स्टोरी सुनिसकेपछि चाहिँ म बिचमा ल यो चाहिँ म सक्दिनँ जस्तो लागिरहेको थियो होइन, किनकि उहाँको हरेक कुराहरू चाहिँ भिडियोमा देखाउनु पर्ने थियो, खिचेर अर्को आर्टिस्ट राखेर उहाँको फिलिङ्सलाई, उहाँको जीवनीलाई, उहाँको सम्बन्धहरूलाई चाहिँ रियल देखाउनु पर्ने थियो। अनि उहाँले त तपाईँको फिलिङ्सहरू, तपाईँको स्टोरीहरू चाहिँ मलाई लेखेर पठाउनुहोस् भनिसकेपछि उहाँले एकदमै लामो स्टोरी लेखेर पठाउनु भयो। त्यो सबै कुराहरू एउटा म्युजिक भिडियोमा देखाएर त सकिँदैन। अनि त्यसलाई चाहिँ केही काटछाँट गर्दै, केही चाहिँ थप्दै होइन, केही सोच्दै, केही कल्पना गर्दै, केही रियल हाल्दै चाहिँ मैले एउटा स्टोरी बनाएँ। स्टोरी बनाएर अनि मैले पठाएँ उहाँहरूलाई, ल ओके त राम्रो छ भन्नुभयो। अनि कलाकार चाहिँ को हाल्ने भन्नुभयो, अनि तपाईँको फोटो पठाउनुहोस् भन्नुभयो भने मैले, अनि उहाँले केही फोटोहरू पठाउनु भयो उहाँको। अनि एक दुईजना मैले आर्टिस्टहरू हेरिसकेपछि चाहिँ अनि रोशनीजीलाई मैले कास्ट गरेँ। अनि त्यसरी अब एउटा सुटिङ गरियो, तर उहाँ जति फिलिङ्स हो उहाँको, जे कथा हो त्यो त देखाउन सकिँदैन नै, 5% पनि देखि सकिँदैन। तर कमसेकम उहाँहरूलाई रिलेट नभए पनि अडियन्सहरूलाई हेर्दा चाहिँ होइन, यो सुन्दा र हेर्दा चाहिँ ल है अलिअलि चाहिँ भएछ भन्ने मात्रै भए पनि मेरो लागि चाहिँ त्यो ठुलो सक्सेस हो। त्यही भएर यो त सकिँदैन नि, यो त्यो फिलिङ्स, उहाँको फिलिङ्सलाई एउटा क्यामेराले खिचेर सोचेर त त्यो सकिँदैन, त्यही पनि ट्राई चाहिँ गरेका छौँ।
ओके, मैले तपाईँको प्रकाशजीको कहिलेकाहीँ भिडियोहरू हेर्छु कि टिकटकमा होस् या सामाजिक सञ्जालमा, जब तपाईँहरू अलिकति फुर्सद पाउनुभयो भने घरमा जानुहुन्छ, बाबा आमासँग एकदमै खेलेको भनौँ न, अहिले पनि बाल्यकालको त्यो झझल्कोहरू मेटाइदिने खालका दृश्यहरू बाहिर ल्याइदिनुहुन्छ। कतिपय तपाईँका सामाजिक सञ्जालमा नजिक हुने साथीहरूले पनि त्यो थाहा पाउनु भएको होला या प्रकाशजीको सामाजिक सञ्जालमा पनि त्यो हेर्दाखेरि साँच्चीकै बाबा आमा भनेको भगवानै हुन् भन्ने चाहिँ एक रूप चाहिँ तपाईँहरूले पनि देखाइदिनुहुन्छ है।
हो होइन, बाबा आमा नभई त हामी कल्पना हुने थिएनौँ नि त होइन। त्यही भएर संसारमा कोही ठुलो कोही महान हुनुहुन्छ भने त अफकोर्स बाबा आमा नै हो, तुलना गर्न मिल्दैन केहीसँग पनि।
अब म फेरि रोशनीजीसँग आउँछु। जस्तो तपाईँका धेरै म्युजिक भिडियोहरूको यो श्रृङ्खलालाई हेर्ने हो भने पनि कतिपय एकदमै सुपर डुपर हिट पनि भएका छन् होइन। मैले अघि पनि भने, ठ्याक्कै देवेन्द्रजीसँग जोडिहालेँ, देवेन्द्रजीसँग गरेका कामहरू धेरै सफल भइरहँदा यो पनि एउटा आशाजनक सिर्जना हो तपाईँको लागि,
आशा त्यति धेरै आशा चाहिँ हिट हुने तरिकाले आशा चाहिँ छैन, तर
लोकप्रिय हुने तरिकाले चाहिँ आशा
त्यो तरिकाले चाहिँ जसरी मान्छेलाई जतिजनाले हेर्नुहुन्छ, कति भ्यू जान्छ कस्तो हुन्छ भन्ने कुरा भन्दा पनि जतिजनाले हेर्नुहुन्छ त्यो कुरा यो हामीले जे देखाउन खोजेको छौँ, हाम्रो बब्लुले भनेको जस्तै चाहिँ उहाँको पीडा हामीले देखाउन गाह्रै हुन्छ होइन। उहाँले भोग्नु भएको छ नि त, हामीले भोगेको छैनौँ, हामीले कोसिस गरेको छौँ, पुग्दैन होला त्यो कुरा होइन, हामीले कोसिस गरिराख्दा पनि। तर पनि जति दर्शकहरूले जतिजनाले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ रिलेट हुन्छ होला भन्ने एउटा आशा चाहिँ त्यहाँबाट चाहिँ छ मलाई। किनभने बाबा आमाको कुरा आइसकेपछि त्यसै पनि मान्छे इमोसनल भइहाल्छ। एकदमै कमै मान्छेहरूले आफ्नो बाबा आमालाई माया नगर्ने भन्ने चाहिँ एकदमै कमै मान्छेहरूमा हुन्छ होला। र यो त्यही अलिकति मान्छेहरूलाई रिलेट हुन्छ होला, हामीले देखाउनु खोजेको कुरा अलिकति भए पनि देखिन्छ होला भन्ने कुरा मात्रै हो आशा। त्यस्तो हिट हुन्छ भन्ने त्यस्तो चाहिँ अब एक्सपेक्ट चाहिँ आएपछि नै थाहा हुन्छ, अहिले केही नभनौँ।
त्यो आएपछि थाहा हुन्छ। दोहोरी तपाईँको पहिलो हो?
होइन, मैले गरिरहेको छु, गरिरहेको हुन्छु, गरिरहेको छु।
मैले भन्न खोजेँ स्याड दोहोरी भन्न खोजेँ, दोहोरी छ कति जति पुग्यो?
चार दोहोरी पनि छ, खै 4-5 चारवटा जति भयो कि।
अब त दोहोरीलाई अलि बढी प्रेम गर्न थाल्नुभयो,
म पहिल्यैदेखि प्रेम गर्छु, मलाई सबै मनपर्छ, दोहोरी पनि मनपर्छ, अरूहरू पनि मनपर्छ।
तर तपाईँलाई दोहोरीबाट तानेन नि त, अरू गीतबाट तपाईँलाई यता इन्ट्री गराइसकेपछि चाहिँ दोहोरीलाई अलि बढी तपाईँलाई तान्यो कि भन्नु।
हो, त्यही अहिले चाहिँ अलिअलि गरिरहेको छु म। त्यही पनि आफूलाई मन परेपछि, आफूलाई भित्रबाट फिल भएपछि चाहिँ म गर्छु। त्यस्तो कुनै यो जनराको यो जनराको भन्ने चाहिँ छैन।
अब म सबिनजीसँग आएँ। जस्तो तपाईँ र सुनिता बुढाजीले गाउनुभएको गीत, प्रितम पोखरेल र जाबिया केसीले लेख्नुभएको गीत होइन, यो तपाईँले नै सङ्गीत गर्नुभएको छ कि हाम्रो प्रकाश पराजुली?
प्रकाश पराजुलीले गर्नुभएको छ। पहिलो कुरो त मैले जाबिया बहिनीले यो कथामा गीत बनाउनु पर्यो दाइ होइन भनेर भनिसकेपछि मैले एक सरको यो कथामा गीत बनाइदिनु भन्ने बित्तिकै प्रकाश पराजुली र प्रितम पोखरेल दुईजना भएर यो गीत जन्माइदिनु भयो क्या। अनि प्रकाश पराजुलीले यति मिठो मेलोडी बनाइदिनु भयो कि चेन्ज गर्दा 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 खाँदा खाँदा हामीले चाहिँ एरेन्जमा बसेर यसलाई फाइनल गरेको होइन। अनि उहाँले एकदम मिठो मेलोडी बनाइदिनु भयो, प्रितम पोखरेलले गीत जन्माइदिनु भयो। अनि त्यो भइसकेपछि प्रितम पोखरेल र जाबिया बहिनीले शब्द कोर्दै जानुभयो, मिलाउँदै जानुभयो। उहाँहरू दुईजनाको सल्लाह अनुसार यताबाट लेख्दै पठाउँदै उताबाट उ गर्दै पठाउँदै उहाँहरू दुईजनाले यसलाई फाइनल गर्नुभयो। अनि सुनिता बुढाजीले यति मिठो गरी गाइदिनु भयो होइन, मैले त्यो लेभलको गाउन सकेको छैन, म त्यो दिन बिरामी पनि थिएँ। अब यसलाई म फेरि सुटिङ पछि पनि यो थेगो चाहिँ फेरि एकचोटि गाउने कोसिस गर्छु होइन, हेरौँ कतिसम्म हुन्छ, उहाँको जतिको त हुन्न मेरो, तैपनि मैले सक्दो कोसिस गरेको छु। अनि सम्पूर्ण यो गीत यति मैले एउटा स्टोरी भनेको भरमै उहाँहरूले यति राम्रो गरिदिनु भयो कि म एकदम खुसी छु। र मेरो आफ्नै युट्युब च्यानल सबिन आचार्य युट्युब च्यानलबाट गीत आउँदैछ होइन। अब यो मेरो लागि एउटा ठुलो अवसर पनि हो। जाबिया बहिनीलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो उमेरमा, यति सानो उमेरमा पनि उहाँको सामाजिक एउटा कामप्रतिको जुन लगाव छ र लोकगीत सङ्गीतप्रतिको एउटा जुन माया छ होइन, यो चाहिँ सबैमा पाइँदैन होइन, उहाँले त्यति देखाउनु भएको छ। र यो गीत हुँदाखेरि उहाँले एकदमै गरिराख्नु भएको छ, फोन गरेर प्रत्येक उहाँले हेरिराख्नु भएको छ। उहाँ सायद यहाँ सँगै भइदिनु भएको भए अझ हामीलाई कति राम्रो हुन्थ्यो होइन। र हाम्रो सर्जक प्रितम पोखरेल पनि हामीसँग सुटिङमा बिहानैदेखि हुनुहुन्छ। यो गीत चाहिँ मैले अहिले त्यसरी न्याय दिएर गाउन नि सक्दिनँ होइन, यसलाई चाहिँ केही समय हामी सस्पेन्समै राख्न चाहन्छौँ। त्यही छ हाम्रो टिमको सल्लाह पनि त्यही छ होइन। त्यस
भनेको यो गीत अब तपाईँहरूले चाहिँ आउनुभन्दा अगाडि चाहिँ अलिकति सस्पेन्समा राख्नु।
थोरै थोरै एक दुई दिन अगाडि चाहिँ हामी यसलाई केही प्रमो गर्छौँ होला, नत्र भने सस्पेन्समै राख्ने।
कहिले आउँछ यो गीत?
यो चाहिँ जाबिया बहिनीको आफ्नै जन्मदिन असार 28 गते सबिन आचार्य युट्युब च्यानलबाट आउँछ। सम्पूर्णलाई हजुर असार 28 गते।
साउन होला, असार। ए ओके ओके, असार। ओके, अब टिकाजी तपाईँ पनि जोडिएको हिसाबले आम दर्शकहरूलाई, किनभने तपाईँले गरेका धेरै कामहरूमा दर्शकहरूको माया छ, तपाईँले गर्नुभएको अहिले पछिल्लो समयको सामाजिक अभियानहरूलाई पनि जाबिया बहिनी मात्र नभएर धेरै त्यस्ता मनाकारी मनहरूले सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूका लागि अब यो गीत हेर्न चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो साङ्गीतिक यात्रा अथवा सामाजिक काम जेलाई पनि एकदमै माया गर्दै आउनुभएको छ र आगामी दिनमा पनि यहाँहरूले यस्तै साथ सपोर्ट गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। र सबैजना हाम्रा प्यारा अनि आदरणीय दर्शक श्रोताहरूलाई चाहिँ असारको 28 गतेसम्म यहाँहरूले प्रतीक्षा गर्नुपर्नेछ। र यो गीत अघि रोशनी बहिनीले पनि भन्नुभयो होइन, लाखौँ करोडौँ भ्युज जानुभन्दा पनि जसले हेर्छ उसको मनमा लागोस्, हाम्रो चाहिँ त्यति चाहना छ होइन। जसले सुन्छ उसलाई फेरि हेरौँ हेरौँ लागोस्, जसले हेर्छ उसलाई कतै न कतै छोस् होइन। यो गीत फेरि यस्तो मान्छेलाई लेख्न दिनुभएछ होइन सबिनले चाहिँ। प्रितम पोखरेल हामी एउटै जिल्लावासी पनि हो र अर्को कुरा हामी सँगसँगै दोहोरी साँझमा सङ्घर्षको पिरियड पनि हामीले सँगै सेयर गरेका छ। उहाँसँग पनि धेरै क्षमता छ, त्यसमा पनि अझ उहाँलाई पनि यो पीडा भर्खरै परेको के, उहाँ पनि भर्खरै आफ्नो जन्म दिने बुवा एउटा एकदमै भर्खरको अवस्थामा होइन, कलिलो उमेरमै उहाँले आफ्नो बुवा गुमाउनु भयो। त्यो पीडाले पनि होला सायद उहाँले चाहिँ गीत यस्तो लेख्नु भएको छ नि, जसले सुन्छ त्यसलाई साँच्चीकै आत्मा रुन्छ कि, एकदमै पीडा हुन्छ। त्यस कारणले प्रितमलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु यस गीत आउनुभन्दा पहिले नै, र जहाँसम्म लाग्छ यहाँहरूले प्रतीक्षा गर्नुहुनेछ र माया गर्नुहुनेछ भन्न चाहन्छु।
प्रितमजी, तपाईँलाई पनि हार्दिक स्वागत छ। थोरै अघि पर्दा बाहिर हुनुहुन्थ्यो, पर्दामा तान्ने
ठिक छ, thank you so much sir.
गीत सिर्जना गर्नुभयो, अब सबैले शब्दकै प्रशंसा गर्नुभयो, सङ्गीत त्यसै मिठो छ भन्ने हामीले यहाँबाट अनुमान गरौँ होइन। टिकाजीले भने जस्तै बाबाको अभाव तपाईँले झेलिसक्नु भएको छ, त्यो सिर्जनामा बाबालाई देखाउँदा कतिको पीडा हुँदो रहेछ?
एकदम म आफू त्यो जाबिया बहिनीले जब स्टोरी पठाउनु भयो, बहिनीको रियल स्टोरी अनि थिम्स पनि पठाउनु भयो बहिनीले, अनि केही शब्दहरू पनि पठाउनु भयो। त्यसपछि मैले उहाँको स्टोरीमा गीत लेख्न पाउँदा एकदम खुसी लाग्यो, जुन मैले पनि भोगिरहेको थिएँ। त्यो भएको भएर मलाई उतार्न चाहिँ एकदमै सजिलो लाग्यो, पीडा पनि भयो। म एकदम दुःखमा होइन, आँसुमा मैले कलममा आँसु भरेर लेखेको गीत भन्न रुझाउँछु यसलाई चाहिँ। मेरो बाबा भर्खरै 7-8 महिना भयो मैले पनि बाबा गुमाएको, त्यही भएर केही शब्दहरू पछि पनि आफूलाई सुन्दा पनि झसङ्ग हुने खालका भइरहेछन् कि यो गीतमा। अब हेरौँ दर्शक श्रोताहरूले कतिको माया दिनुहुन्छ। मेरो तर्फबाट चाहिँ एकदम भरिपूर्ण सक्दो एकदम रियल बहिनीको पनि अनि मेरो पनि दुईटाको रियल कहानी मिसिएको भएर यो अलिक गरुङ्गो गीत हो कि जस्तो लाग्छ मलाई चाहिँ आफ्नो तर्फ।
तपाईँले यो भन्दै गर्दा साँच्चीकै बाबाप्रतिको प्रेम त झल्काउनु भयो। मैले तपाईँलाई सोध्न खोजेको जस्तो यहीँ सुटिङमा पनि त्यो अनुभवहरू जस्तो चाहिँ अघि नै पनि कुरा जोडिहालेँ, यहाँका पात्रहरूले देखाएको त्यो अभिनयहरूले चाहिँ म चाहिँ त्यहाँ छु भन्ने महसुस हुँदो रहेछ कि रहेनछ, त्यो बाबाको छोरा चाहिँ म हुँ भन्ने महसुस?
होइन, एकदमै भयो। एकदम रोशनीजीको त्यो अभिनय गर्दाखेरि त्यहाँ जुन लास्ट थियो सुरुको सिन, अनि त्यो सिनमा चाहिँ मलाई एकदम जिरिङ जिरिङ भइरहेको थियो। उहाँ रुँदा चाहिँ एकदम मलाई पनि एकदम गाह्रो भइरहेको थियो क्या, मैले त्यो धेरै बेर हेर्न नि सकेन होइन। एकदम जीवन्त अभिनय छ उहाँको पनि।
बुबाको अन्तिम सास तपाईँले भेट्नुभयो कि भयो?
पाइनँ मैले भेट्नलाई, दाह संस्कार पनि भेट्न पाइनँ म। जाँदा जाँदै त्यो समस्याहरू धेरै पर्दो रहेछ। काठमाडौँबाट जाँदा, यहीँ जाँदा जाँदै थानकोटमै गाडी बिग्रियो, त्यहीँ ढिला भयो अनि धेरै ढिला भयो नि। त्यतिखेर लकडाउनको समय पनि थियो, भर्खर खुल्या थियो, अनि जाँदा जाँदै मैले भेटाउन पाएन बाबा लास्ट।
कसरी सम्झिनुहुन्छ बाबालाई आज?
त्यो त भन्नै व्यक्त गर्नै सकिन्न, बिर्सिएको हुन्छ। यो ठ्याक्कै यो कुरा निकाल्ने बित्तिकै नै कस्तो कस्तो गाह्रो भएर आउँछ, त्यो व्यक्त गर्नै नसकिने।
ठिक छ, अब आज यही गीतको विषय अलिकति गहिरिएर जान पर्ने परिस्थिति भएको हुनाले र गीत अनि जीवन साँच्चीकै उस्तै रहेछ भन्ने कुरा प्रष्ट आयो। रोशनीजी के भन्नुहुन्छ?
म त एकदमै उहाँको कुरा सुनेर मलाई झन् म यत्तिकै अनि इमोसनल हुने, मलाई झन् गाह्रो भयो। उहाँ आँसु निकाल्नु भएको छैन, तर उहाँ भित्रभित्रै चिच्याएर रोइराख्नु भएको छ जस्तो मलाई फिल भइरहेछ। अनि त्यही भएर मलाई चाहिँ अझै गाह्रो भइरहेछ।
कतिपय लुकाएर पनि रुनुपर्ने परिस्थिति बन्छ नि होइन?
पर्छ कति ठाउँमा लुकाएर रोएर पनि हाँस्नुपर्ने हुन्छ। अनि उहाँले अहिले खासमा त्यही गरिराख्नु भएको छ, तर मलाई फिल भएको छ जस्तो मलाई लागिरहेछ अनि एकदमै गाह्रो भइरहेछ। ओभरअल अब यो गीतमा चाहिँ धेरैजनाको एकदमै राम्रो एनर्जी छ, सबैजनाले एकदमै मायाका साथ। मैले पनि जहिले म सिरियसली नै गर्छु मेरो कामलाई, तर यो काममा चाहिँ मलाई अझै धेरै, म अझै धेरै यो कामभित्र छु कि मेरो फिलिङ्सले म आफू नै यहाँभित्र छु। हामी जतिजनाले पनि काम गरेको छौँ यहाँनिर, हामी सबैजनाको एकदमै राम्रो एनर्जी छ। हामीले एकदमै सकेसम्म जानेसम्म मेहनत गरेको छौँ अनि हामी सबैजना एकदमै इमोसनल भएको छौँ। यो इमोसनली चाहिँ हामी सबैजना अझै धेरै यो गीतभित्र छौँ।
यहाँ इन्टरभ्यूमै देखिरहेको छु। टिकाजीको पनि जीवनमा त्यस्ता घटनाहरू रह्यो होला, तैपनि यो बाबाका गीतहरू त्यति धेरै साङ्गीतिक बजारमा नआइरहँदा तपाईँले चाहिँ बाबालाई कसरी स्मरण गर्नुहुन्छ?
अब जिन्दगीमा बुवा आमा जस्तो ठुलो कुरा र महत्त्वपूर्ण र गरुङ्गो कुरा अरू केही पनि छैन होइन। मेरो मात्रै होइन, हरेकको जिन्दगीमा बुवा आमाको महत्त्व भनेको सायद हामीले व्यक्त गर्नै सक्दैनौँ। अनि प्रितमले जुन कुरा गरिराख्नु भएको थियो त्यो बेलामा चाहिँ अब एकदमै गाह्रो भयो होइन। अब आफ्नो बुवाको अन्तिम संस्कार पनि भेट्न नपाउने छोरो होइन, कति दुःख लाग्यो होला, कस्तो भयो होला त्यो बेलामा। त्यसै यो गीत बनेको होइन कि, यो गीतमा एकदमै रियालिटी छ होइन। मैले पनि धेरै मिस गरिरहेको छु बुवा आमालाई, किनकि हामीले भोग्नु नै छ होइन, बुवा आमा बिनाको जिन्दगी पनि भोग्नु नै छ, एक दिन न एक दिन त्यो सबैलाई पर्छ। तर पनि म कल्पनै गर्न सक्दैन कि, कुनै दिन पनि कल्पना गर्न सक्दैन होइन। कहिलेकाहीँ आमाले टाउको दुख्यो भनेर फोन आउँदा नि एकदमै हुन्छ कि।
ठिक छ, के भन्नुहुन्छ सबिनजी? गाह्रो भयो टिकाजीलाई पनि।
म उहाँहरूको कुरा सुनेर मलाई नि एकदम गाह्रो भइरहेछ होइन। म नि बाबालाई एकदम धेरै माया गर्ने मान्छे। जब मैले यो गीत जाबिया बहिनीबाट गर्नु पर्यो भन्ने सुन्ने बित्तिकै लय चाहिँ प्रकाशलाई दिउँ भन्नुभयो उहाँले पनि होइन। अनि मैले पहिलो नाम नै प्रितम सम्झेँ क्या, किनभने मैले यो गीतलाई मैले आफूले पनि शब्द लेख्छु, तर मैले यो लेभलको शब्द त कहिल्यै लेख्नै सक्दिनँ, किनभने मलाई परेको छैन नि त।
उहाँको बाबा बितेर उहाँलाई गाडी चढाएर आएपछि म आफै पनि डाको छोडेर रोएको थिएँ क्या। हामी त एउटै परिवारको सदस्य जस्तो एकै ठाउँ बस्छौँ पनि। अनि त्यो हुँदाखेरि उहाँले जुन मेहनत गर्नुभएको छ, टिका सानुजीले जुन मेहनत गरिदिनु भएको छ, उहाँको सानो रोल थियो र पनि यतिन्जेलसम्म बस्नु भएको छ, जुन मेहनत गर्नुभएको छ, हाम्रो रोशनी बहिनीले, देवेन्द्र सरले, जुन यो गीतमा एउटा टिमवर्क भएको छ, यो एकदमै उहाँहरूले आफ्नो मेरो काम हो भनेर गर्नुभएको छ क्या। त्यसको लागि म एकदमै एकदमै खुसी छु र तपाईँ आउनुभयो यति राति यति टाढासम्म होइन, तपाईँको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीत तपाईँहरूले एकचोटि हेर्नुभयो भनेदेखि तपाईँहरूलाई छुन्छ, हेरौँ अब कति कति दर्शकहरू समक्ष पुर्याउन सकिन्छ होइन, त्यो त अब थाहा हुन्न, कुनै अपेक्षा गरेको गीतहरू पनि चल्दैन होइन, भ्युजभन्दा पनि मन जितोस्, यही म यही भन्छु।
हस्, thank you so much.
हस्, धन्यवाद।